खासै बाध्यता थिएन भन्दा पनि धेरै बुढोको टर्चर भयो।
हजुर।
अनि त्यही भएर बुढोबाट।
कोबाट टर्चर भयो हजुर? ए।
धेरै कराएको कराई तँलाई गाड्छु मार्छु मात्र भन्ने मात्रै गर्नुभयो।
हजुर।
अनि त्यही भएर मैले घर छोडेर त्यो अनि नानीहरू मारेको।
अनि तपाईँ कता हिँड्नु भएको थियो?
आफै मैले नानीहरू मात्रै मार्छु भनेर मेरै मात्रै मर्जीले मारेको होइन। मैले चाहिँ सुरुमा म मर्छु अनि नानीहरू मार्छु, नानीहरू चाहिँ म यसलाई छोड्दिनँ भनेर मैले चाहिँ मारेको हो।
तपाईँले मार्दा चाहिँ त्यो घटनास्थलमा मार्नुभयो कि त्यहाँ अन्यत्र मारेर त्यो ठाउँमा लगेर?
होइन, मैले त्यही मारेको। म सुरुमा मार्न मैले कसरी मारेँ भने दबाई बोकेको थिएँ मैले। त्यही घरमा एउटा दबाई भेटाएँ, त्यही दबाई बोकेर गएको थिएँ। अनि त्यो दिन मलाई त्यो हिँड्नुभन्दा अगाडि आएर मलाई राँडीकी छोरीलाई म मार्छु अनि गाडीमा हालेर तानेर फालिदिन्छु भन्नुभयो। अनि मैले अनि जहिले मार्ने मात्रै भनेको मैले गर्नुहुन्थ्यो, मार्छु गाड्छु मात्रै भन्नुहुन्थ्यो। अनि त्यो दिन बेलुका तँलाई त मरिस् भने बरु भोलि म तेरो पोस्टमार्टम गर्छु अनि फालिदिन्छु भन्नुभएको थियो। अनि मैले त्यत्तिकै मैले अनि दिनैको टर्चरले गर्दा मैले अनि नानीहरू लिएर हिँडेँ। अनि नानीहरू आखिर म मरेपछि नानीहरू किन राख्नु यहाँ भनेर मैले नानीहरू लिएर हिँडेको थिएँ। अनि नानीहरू लिएर हिँडिसके पछाडि मैले सुरुमा खाएँ दबाई, अनि मेरो पेट पोल्न थाल्यो। अनि म मर्छु होला, अब म मऱ्यो भने नानीहरू जङ्गलमा छन्, जङ्गलमा भए पछाडि बिजोग हुन्छ भनेर मैले नानीहरूलाई खुवाएँ। तर म चाहिँ मरिनँ, नानीहरू चाहिँ मरे।
जस्तै नानीहरू मर्दाखेरि
ठिक छ। अब यता प्रहरी सरले अब ब्याक आउँछ सरहरू।
यो भर्सनहरू हाल्न मिल्दैन, त्यो उहाँले बोलेको थियो।
कसरी हाल्न मिल्दैन यार? उहाँले बोलेर सार्वजनिक भएपछि किन हाल्न मिल्दैन?
उहाँको भर्सन हाल्न मिल्दैन।
जे पाइ त्यही
हजुरले कसरी उहाँ पुग्नुभयो होइन, उहाँ पनि कसरी पुग्नुभयो यहाँ सुन्दरहैँचाको 7 नम्बर वार्ड हाम्रो वार्डबाट चाहिँ उहाँ कसरी पुग्यो बिर्तामोड भन्ने कुरो चाहिँ अलिकति हामीले जानकारी पाउन सकिएन नि।
होइन, उहाँ अहिले त्यो जरुरी छैन, अनुसन्धानमा आउँछ। त्यो सोध्नु।
त्यो एसपी साहबले पनि जवाब दिनुहुन्छ त्यताबाट।
त्यो कसरी गयो भने चाहिँ हामीले अनुसन्धान गरेर यहाँ मात्रै भन्छु ल म है। अस्ति 2081 साल भदौ 14 गते सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 मा रहेको यो एउटा केरा बगानमा दुईजना नाबालिग बच्चाहरूको हत्या गरी विष सेवन गराई मृत्यु भएको घटना सम्बन्धमा यो जिल्ला धनकुटा पाखरीबास नगरपालिका वडा नम्बर 5 घर भई जिल्ला मोरङ सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 मालती टोल बस्ने वर्ष 31 को अर्जुन कार्कीको श्रीमती वर्ष अन्दाजी 21 की अस्मिता पौडेलको निजको श्रीमान अर्जुन कार्कीसँग सामान्य वाद विवाद हुँदा मिति 81/5/14 गते निज अस्मिता पौडेलले साथमा निजको 1 वर्षकी आइङ्का कार्की र 3 वर्षकी अर्पणा कार्की दुईवटा छोरी लिई हराएकी हुँदा खोज तलास गरी पाऊँ भनी 2081 5/15 गते बिहान इलाका प्रहरी कार्यालय बेलबारीमा हुलिया निवेदन प्राप्त भएको थियो र 15 गते अन्दाजी 16:30 बजेको समयमा सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 स्थित केरा बगानमा दुई बच्चा मृत अवस्थामा फेला परेको भन्ने खबर स्थानीयले प्रहरी चौकी कक्षामा जानकारी गराउन साथ यी बेलबारी र जिल्ला प्रहरी कार्यालयबाट प्रहरी उपरीक्षक नवराज म समेतको टोली त्यहाँ घटनास्थलमा खटी गई घटनाको प्रारम्भिक अनुसन्धानको कार्य सम्पन्न भएको थियो। यसै सम्बन्धमा घटना पश्चात जान सक्ने ठाउँहरूमा खोज तलास कार्य जारी राखेकोमा जिल्ला प्रहरी कार्यालय झापाको समन्वयमा मिति 81/5/19 गते बिहानको अन्दाजी आज बिहान अन्दाजी 4:30 बजेको समयमा जिल्ला झापा बिर्तामोड नगरपालिका वडा नम्बर 5 स्थित पूर्व पश्चिम राजमार्ग छेउ एभरेस्ट ब्याङ्क अगाडि हिँडिरहेको अवस्थामा अस्मिता पौडेल कार्कीलाई फेला पारी पक्राउ गरिएको हो। अब यसमा चाहिँ उहाँले अघि नै भनिसक्नु भएको छ आफैले पनि श्रीमानसँगको सामान्य वाद विवादमा श्रीमानले जहिले पनि टर्चर गर्नुहुन्थ्यो, त्यसकारण म चाहिँ अब यो बच्चा पनि मार्छु र आफू पनि मर्छु भनेर 14 गते साँझ 6:30 बजीतिर घर छोडेर जानुभयो। बच्चाहरू लिएर त्यही वडा नम्बर 7 स्थित त्यो केरा बगानमा गइसकेपछि पहिला आफूले त्यो विष सेवन गरे, त्यसपछि पेट पोल्न थालिसकेपछि अब म मरिहाल्छु, बच्चाहरूलाई पनि सँगै लान्छु, यसको बिजोग हुन्छ भनिसकेपछि।
बच्चाहरूलाई पनि विष सेवन गराएँ, त्यसपछि बच्चाहरू मरे, म त्यहाँबाट त्यो ठाउँबाट हिँडेँ भन्नुभएको छ। र त्यसभन्दा पछाडि हाम्रो अनुसन्धान जारी रह्यो। सम्पूर्ण त्यो सम्भावित ठाउँहरू, त्यहाँ केरा बगान, त्यसपछि विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय छेउछाउको जङ्गलदेखि केराबारीसम्मको जङ्गलहरू सम्पूर्ण हामीले सर्च अपरेसन गऱ्यौँ। सबैतिरको सर्च अपरेसनबाट पनि उहाँहरूलाई हामीले खोज्न भेटाउन नसकिसकेपछि हामीले अब सिडिआर लगायतका अन्य माध्यमहरू प्रयोग गर्दै थियौँ। यसै सन्दर्भमा हामीले उहाँको फोटोसहितको हुलिया परिपत्र सम्पूर्ण यो झापा, मोरङ, सुनसरी लगायतका जिल्लाहरूमा गरेका थियौँ र यसबाट हामीले केही सूचना सङ्कलनहरू गरिरहेका थियौँ। यसै सन्दर्भमा केही समय अगाडि, एक दुई दिन अगाडि चाहिँ यस्तै भौतारिने मान्छेहरू, हामीलाई के चाहिँ एउटा अनुमान थियो भने त्यसमा त्यो बच्चाहरूको मृत्यु भइसकेपछि आमाको एकदमै विचलित मनस्थितिमा काहीँ कतै गएर बसेको हुन सक्ने र निजसँग पैसा पनि थिएन भन्ने कुराको जानकारी भइसकेपछि काहीँ न कतै काहीँ कतै अब स्कुलहरू भयो, पार्टी पौवा, काहीँ होटल अथवा सडकको किनारा काहीँ न काहीँ हुनसक्छ भनेर हामीले त्यो हिसाबले पनि हेरेका थियौँ। र राजमार्गमा रहेका सिसी क्यामेराहरूको फुटेजहरू पनि अध्ययन गर्दाखेरि अब हिजो केही सञ्चारकर्मी साथीहरूको सहयोगमा सूचनाका आधारमा त्यो एरियामा पनि त्यस्ता हुलिया भएका मान्छेहरू हिँडेको छ भन्ने कुराहरू आएको थियो र त्यसैलाई फलो गर्ने क्रममा र त्यही सूचनालाई विश्लेषण गर्दै हामी त्यो ठाउँमा हिजोबाट नै त्यो एरियातिर सर्च गरिरहेको थियौँ र त्यो सर्च गर्ने क्रममा आज बिहान 4:30 बजे त्यो बिर्तामोड नगरपालिका वडा नम्बर 5 एभरेस्ट ब्याङ्कको अगाडिपट्टिको त्यो 5 नम्बर गल्ली भित्रपट्टि हिँडिरहेको अवस्थामा फेला पार्यौँ। फेला पारिसकेपछि सोधपुछ गर्ने क्रममा निज नै हो भन्ने कुरा, अस्ति घटनामा संलग्न भएको बच्चाको, मृत बच्चाको आमा नै हो भन्ने कुरा यकिन भइसकेपछि निजलाई ल्यायौँ। ल्याइसकेपछि उहाँको अब सामान्य स्वास्थ्य अवस्था अलिक कमजोर अवस्थामा थियो। त्यस कारणले उहाँको सबभन्दा पहिला त्यो उपचारको लागि कोशी अस्पतालमा उपचार गरायौँ र अहिले आज कति दिनको म्याद भयो? दिन 4को म्याद थप गरेर अहिले कानुनी प्रक्रिया अगाडि बढाएका छौँ।
तर उहाँले विषादी चाहिँ खानुभएको भन्ने पुष्टि भएको छ छैन?
उहाँले विषादी खानु भएको छ छैन, अब त्यो उहाँको ब्लड टेस्टहरू हुन्छ, त्यो ब्लड टेस्टहरूबाट पत्ता लाग्ला उहाँले खानुभएको कि खानुभएको छैन भन्ने कुरा चाहिँ अहिले सरस्वती प्रारम्भिक अनुसन्धानमा उहाँकै भनाइलाई गर्दाखेरि चाहिँ मैले सबभन्दा पहिला विषादी खाएँ, त्यसपछि बच्चाहरूलाई खुवाएँ भन्नुभएको छ, त्यो पनि पुष्टि हुन्छ। उहाँले खानुभएको छ कि छैन, आफूले लिनु इन्टेक भएको छ कि छैन भन्ने कुरा ब्लड टेस्टबाट थाहा होला।
उहाँको श्रीमान अहिले कहाँ हुनुहुन्छ?
श्रीमान अहिले त्यो बच्चाहरूको काजक्रियामा संलग्न हुनुहुन्छ, यही सुन्दर रहेछ साथमै।
उहाँले चाहिँ हेरेसमेन्ट भयो, म माथि टर्चर चाहिँ बारम्बार भयो भन्ने उहाँको कुरा आइसकेपछि उहाँमाथि चाहिँ उहाँको श्रीमानमाथि चाहिँ छानबिन हुन्छ कि हुन्न? अनुसन्धानमा हेरेसमेन्टको विषय अगाडि बढ्न सक्छ कि सक्दैन?
त्यो हेरेसमेन्टको विषय अब अहिले आएर उहाँले दुईटा बच्चाको हत्या गरिसकेपछिको त्यो भनौँ न त्यसलाई चाहिँ डिफेन्स लिने कुरा पनि हुनसक्छ, अथवा हेरेसमेन्ट भयो भएन भन्ने कुरा पछाडिको कुरा हो। योभन्दा अगाडि हेरेसमेन्ट भएको भए छर छिमेकीलाई थाहा थियो थिएन, त्यसै गरी योभन्दा अगाडि प्रहरी कार्यालयमा उहाँले उजुरी गर्नुभएको थियो थिएन भन्ने कुरा पनि हेरिन्छ। त्यो सबै कुरा बुझ्ने काम चाहिँ पछिल्लो अर्को चरणको कुराहरू भए। अहिले चाहिँ यो कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दाको प्रक्रिया अगाडि बढ्छ, त्यो पछिको कुरा हुन्छ।
अनि यो दुईटा बच्चा मारेको आरोपमा चाहिँ संवैधानिक व्यवस्था, कानुनी व्यवस्था के छ? सजायको के छ त्यस्तो व्यवस्था के
सजा त्यो त अदालतको कुरा हो।
अदालतले गर्ने हो, त्यो पनि संविधानमा यो बच्चा मारेपछि यसको के छ र यसको व्यवस्था के छ र सजायको व्यवस्था कति वर्ष कहिले सजाय के छ त्यस्तो?
त्यसमा अब बालबालिका सम्बन्धी उसमा ज्यान कडै कारवाही हुन्छ यसमा।
अनि यो सर जस्तै यो अस्ति त्यत्रो गरिसकेपछि यो कहाँ कहाँ बसेको छ भनेर के थाहा?
हो त्यो
त्यसमा अब हामीले उहाँले त्यति बेलै त्यो घटनास्थलमै मोबाइल आफ्नो साथमा भएको मोबाइल त्यही फालेर गइसके पछाडि हामीले त्योबाट ट्र्याकिङ गर्न सक्ने अवस्था थिएन।
खुला अलिकति खुलाइदिए हुन्थ्यो।
त्यसकारण हामीले उहाँको हुलियाको आधारमा र सम्भावित ठाउँहरू कहाँ कहाँ हुनसक्छ, उहाँको आफन्तहरू कहाँ कहाँ थिए भन्ने कुराहरू हामीले सबै हेऱ्यौँ। त्यो आफन्तहरू कहाँ पनि नबसेको अथवा उहाँ यो ठाउँको लागि चाहिँ तराईको ठाउँ उसमा चाहिँ नितान्त नयाँ देखिएकोले गर्दाखेरि हाम्रो अब एउटै के थियो भने उहाँ चाहिँ अब त्यो विक्षिप्त मानसिकतामा मनस्थितिमा चाहिँ काहीँ न काहीँ भौतारिरहनु भएको छ भन्ने अनुमानका आधारमा हामीले खोजतलास अगाडि बढाएका थियौँ।
र सूचना दिने पहिलो व्यक्ति तपाईँ कसलाई मान्नुहुन्छ? यसमा अलिकति तपाईँलाई जानकारी छ, भन्न सक्नुहुन्छ?